परिचय गर्नुहुन्छ होला। तिनवटा गर्नुभयो पनि हुन्छ होला चाहन्छु। र अब म कार्यक्रमलाई सदस्यज्यूहरू र हाम्रा कर्मचारीलाई पनि म सम्बोधन गर्न चाहन्छु र सबै रेडियोबाट र विभिन्न न्युज एजेन्सीहरूबाट कामहरू पनि गऱ्यौँ इलेक्सनको समयमा र विशेष गरी चाहिँ अघि पनि मैले भने र यो कार्यक्रम हामी किन आयोजना गर्दैछौँ भन्ने विषयमा छोटोमा प्रकाश पार्दै।
त्यहाँका विशिष्ट न्युजका एनबिआरएफका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम समुदायका जो मार्जिनलाइज समुदायहरू जो चाहिँ हरेक क्षेत्रबाट चाहिँ पछाडि पारेको हुन्छ उनीहरू
काउन्सिल छ। सोसियल मिडिया पनि पत्रकारले चलाउने अथवा मिडिया हाउसले चलाउने, मिडिया कुनै इन्टरनेट प्लेटफर्म मार्फत मिडिया हाउसले चलाउने के सोसियल मिडियाको विषय पनि समस्या छैन। त्यो एउटा दायराभित्र आउँछ, प्रेस काउन्सिलले हेर्छ। तर पत्रकारको आवरणमा हामीले अरू काम चाहिँ गर्नु हुँदैन। अहिले पनि कुरा आयो, पत्रकारको आवरणमा गैर पत्रकारबाट हुने कामबाट चाहिँ सचेत हुनुपर्छ। अहिले ठुलो समस्या चाहिँ पत्रकारको आवरणमा, मिडियाको आवरणमा भेस्टेड इन्ट्रेस्ट राखेर गर्ने कामहरूले चाहिँ समस्या ल्याएको छ। त्यो विषयमा चाहिँ हामी यकिन हुनुपर्छ। महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म विशेष एउटा आग्रह पनि गर्न चाहन्छु, हामीले पनि दिने सदस्यता जुन छ, यदि खुकुलो प्रावधान छ भने पसौँ, लेख्न पर्छै पर्दैन पत्रकारको कार्ड लिएपछि, सञ्चार माध्यममा सक्रिय हुन पर्छै पर्दैन, सक्रिय पत्रकारिता गर्नु पर्छै पर्दैन, अथवा कुनै दलको केन्द्रीय कमिटीमा बस्ने र सँगसँगै आफू पत्रकार सम्बद्ध सङ्घ सङ्गठनमा बस्ने अनि अझ भोटै मागिदिने काम पनि हुन्छ कि हुँदैन। अस्तिको चुनावले अर्को कुरो पनि सिकायो, मिडिया अर्गनाइजेसनहरूले एकमुष्ट रूपमा फलानु दललाई भोट हालौँ भन्ने खालको प्रश्नै बुझ्ने खालको कुरा पनि आयो। त्यसमा निर्वाचन आयोगले नि असहमति जनाए जस्तो लागेको छ। प्रेस काउन्सिलले पनि त्यो विषयमा यो त हदै भयो, यो त गर्नु मिल्दैन होला भनेर आपत्ति जनाएको थियो। यस्ता विषयमा पनि प्रेस काउन्सिल, पत्रकार महासङ्घ जस्ता निकायहरूले चाहिँ ध्यान पुर्याउनुपर्छ, चासो देखाउनुपर्छ। र मैले भन्न खोजेको सञ्चारकर्मी आफू सचेत हुनुपर्छ। आफू सचेत भइसकेपछि मात्रै बल्ल अरू कुराहरूको बारेमा प्रश्न उठाउन सकिन्छ।
लागि चाहिँ हामीले काम गरिरहेका छौँ र विगत हामी 2015बाट काम गर्दै होइन, तर अहिले पछिल्लो चरणमा हामीले नयाँ टपिक्सको रूपमा, नयाँ विषयको रूपमा यसलाई चाहिँ चुनौती भएको भनेर नेपालको निर्वाचन आयोगले पनि भनेको अवस्थाहरू हामीले काम गर्दा पनि देख्यौँ। त्यो एउटा पपुलारिटी गेन गर्नका लागि, अलिकति धेरै भ्युवरसिप लिनका लागि
लगानीकर्ताको चाहिँ तपाईँको दासै भएर उसले जे भन्छ त्यही लेख्छ भनेर पत्रकार त्यो ढङ्गले ब्लेम गर्न थाल्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। पत्रकारको विवेक प्रयोग गर्ने इन्भाइरोमेन्टलाई हामीले कति बल दिन सक्यौँ? पत्रकार तिमी चाहिँ लगानीकर्ता होइन, नागरिकको आवाज बोल है भनेर भन्न सक्ने इन्भाइरोमेन्ट हामीले कति बनाउन सक्यौँ? राज्यले बनाउने नीति कानुनदेखि लिएर पत्रकारले पाउने पारिश्रमिकसम्म गएर त्यसका धेरै आयामहरू होला त्यो इन्भाइरोमेन्ट बनाउने सन्दर्भमा। तर हामीले पत्रकारलाई हामीले भन्थ्यौँ एउटा असल सम्पादक जहिले पनि खल्तीमा चाहिँ राजीनामा हालेर जान्छ भनेर भन्थ्यौँ। त्यो स्कुल अफ थटबाट पत्रकारितामा प्रवेश गरेको पुस्ता पनि हामी यहाँ छौँ भने एउटा पत्रकारले त्यो ढङ्गले आफ्नो विवेकसँग ढङ्गले काम गर्ने अवस्थाको सुनिश्चितताका लागि त्यो पक्षलाई, त्यो वर्ग पत्रकारिता जसले विवेक प्रयोग गर्छ, जसले कलम बोक्छ, जसले सम्पादन गर्छ, जसले इन्फर्मेसन चाहिँ तपाईँको कलेक्सन गर्छ, त्यो पक्षलाई नै ब्लेम गरेर मालिकले जे भन्छ त्यही गर्छ, लगानीकर्ता जसको छ उसैको भाषा लेख्छ भनेर चाहिँ ब्लेम गर्न थाल्यौँ भने हामीले पत्रकारिता अथवा पत्रकारहरूलाई पनि हामीले सही बाटो हिँड्न इन्करेज गरेको ठहर्दैन।
एकदमै फैलाउने निर्वाचनको क्रममा पनि